नमस्कार। श्रावण मासको महिमा र महिला यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो विश्वास हाम्रो पहिचान हो र विशेष गरी साउन महिनालाई हामीले विशेष रूपमा महत्त्व दिएर हेर्ने गर्छौँ। तर यो भित्रको धार्मिक आस्था, परम्परागत संस्कृति, त्यसै गरी रीतिरिवाज भित्रको पनि महिमा के हो त, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यसैका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ संस्कृतिविद प्राध्यापक प्रोफेसर डाक्टर प्रियम्बदा काफ्ले, त्यसै गरी नीलबाराही माध्यमिक विद्यालय काठमाडौँका प्रधानाध्यापक डाक्टर जानुका नेपाल पौडेललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब साउन महिनालाई हामीले विशेष रूपमा मान्छौँ, प्रेमबदाजीबाटै जानु पर्ला। खासमा चाहिँ यो भित्रको महिमा चाहिँ के हो त?
यो श्रावण महिना भनेको खास गरी यो वर्षा ऋतुमा पर्छ।
हजुर
पौराणिक कथा अनुसार यो समुद्र मन्थन पनि यसै महिनामा भएको थियो र समुद्र मन्थन गर्दाखेरि कालकुट विष निक्लेको थियो।
हजुर
त्यो विष अरूलाई नोक्सान नगरोस् भनेर भगवान शिवले आफ्नो कण्ठमा धारण गर्नुभएको थियो र त्यो कण्ठमा धारण गर्दाखेरि उहाँलाई असाध्यै डाह भएको थियो। उहाँको घाँटी पनि कालो भएको थियो, निलो भएको थियो, त्यसले गर्दा नीलकण्ठ पनि उहाँलाई भन्ने गरिन्छ। त्यसरी वर्षा ऋतुमा भगवान शिवमाथि इन्द्रले कृपा गरेर यति वर्षा गरे शीतलता प्रदान गर्नको निमित्त। त्यसकारण शिवजीलाई विशेष जल चढाउने र अझ त्यो डाह शान्त गर्नलाई दुध चढाउने पनि हाम्रो परम्परा रहिआएको छ श्रावण महिनामा। र यसको सँगसँगै यो एउटा धार्मिक कथा सँगसँगै श्रावण महिना भनेको एउटा इन्द्रले कृपा गरेर पृथ्वीमा शस्य श्यामला बनाउने पनि महिना हो।
हजुर
एकदम बोट बिरुवाहरूलाई उम्रिनको निमित्त सहज हुने, हरियाली बढ्ने, एउटा साउनको हरियो भन्ने के भनेदेखि जताततै पालुवाहरू बढेर होइन खुबै चाहिँ पृथ्वी छन् सुगारङ्गी, आँकुरा पिपिराहरूले गरी हरियो रेशमी सारी लाएकी प्रमदासरी भनेर हाम्रो कवि शिरोमणि लेखनाथजीले पनि लेख्नु भएको छ। त्यस्तो हरियो पृथ्वी हुने महिना पनि हो यो। यो प्रकृति संरक्षण गर्ने महिना पनि हो। यो वर्षा ऋतुमा हामीले अनेक अनेक किसिमका बीजहरू रोप्ने, वृक्षारोपणहरू गर्ने, वनस्पतिहरूलाई हुर्काउने, बढाउने यो पनि महिना हो श्रावण। त्यसले गर्दाखेरि यो एउटा हरियाली श्रावण भनेर धेरै ठाउँमा प्रचलित पनि छ। यो प्रकृतिलाई हराभरा बनाउन हामीले मद्दत गर्ने आफै पनि हुन्छन्, त्यसमा हामीले अलिकति सघाइदियौँ भनेदेखि धेरै चाहिँ पृथ्वीमा हरियाली छाउने, शीतल हुने होइन, वातावरण सन्तुलित हुने, यो सबै हुने भाव हुनाले हरियो साउन भनेर चिनिन्छ।
हजुर। अब जानुकाजीलाई मैले प्रश्न सोधेँ, किनभने प्रेमबदाजीले भने जस्तै यसको मौलिक एउटा आफ्नै पहिचान छ, यसको महिमा छुट्टै छ। तर समाजमा अहिले जस्तो देखिराख्नु भएको छ यहाँले पनि, यहाँको विचारमा चाहिँ जुन हिसाबले साउन महिनाको महिमा हामीले गाउनु पर्ने हो, गाथा गाउनु पर्ने हो, त्यही अनुसार नै समाज छ या अलिक फरक छ?
हजुर, म्याडमले पनि भन्नुभयो होइन, यो साउन महिनाको गाथा हरेकले आफआफ्नो किसिमबाट अहिले गाइराखेको अथवा मनाइराखेको छ। अब एक किसिमले भन्दाखेरि यो एउटा चाहिँ बीजारोपणै मान्नुपर्छ एउटा श्रावण महिना भनेको। त्यसमा अब महिलाहरूले विशेष गरेर हरेक कुरा चाहिँ हाम्रो यो संस्कृति पहिला पौराणिक कालदेखि नै आएको महिलाले सुरुवात गर्ने के, जे कुरा पनि महिलाबाट सुरुवात।
हजुर
त्यसै कारणले अहिले यो श्रावण महिनालाई आफूले कसरी सेलिब्रेट गर्ने भन्ने विषयमा चाहिँ महिलाहरूले जसरी एउटा चाहिँ वातावरण हरियाली भएको छ, त्यसै गरी महिलाहरूले पनि आफू पनि हरियो कपडाहरू लगाउने, चुरापोतेहरू लगाउने होइन, त्यसरी चाहिँ अनि व्रत बस्ने शिवको सोमबार चाहिँ जसरी अब शिवलाई चाहिँ एउटा जल चढाउने, दुध चढाउने, मह चढाउने, घिउ चढाउने, जसले गर्दाखेरि चाहिँ शिवलाई चाहिँ एउटा शीतलता प्रदान होस्, शिवप्रतिको आस्था विश्वास चाहिँ बढोस् समाजमा भन्ने किसिमबाट यो सुरुवात चाहिँ महिलाले नै धेरै गरेको पाइन्छ।
हजुर।
अहिलेको समयमा अझ धेरै चाहिँ बोलबम भनेर भनिन्छ नि होइन, यो सोमबार चाहिँ बोलबम गएर शिवका मन्दिरहरूमा जल चढाएर पनि यसलाई चाहिँ मनाउने गरेको पाइन्छ। त्यसैले अब यो सबैको आफआफ्नो प्रकृतिको आफआफ्नो तरिकाको मन्दिर गएर हुन्छ कि व्रत बसेर हुन्छ कि यो फरक फरक छ।
अब भनेपछि वास्तविक मौलिक यथार्थ छुट्टै छ।
यहाँ चाहिँ अहिलेको जुन विधिवत रूपमा जसरी अगाडि बढिराखेको छ समाज, त्यसमा चाहिँ पूजा गर्ने तरिका होस् वा चाहिँ यसलाई चाहिँ उत्सवका रूपमा लिने जुन हाम्रो अहिले चलन छ, त्यसमा चाहिँ केही परिवर्तन आएको देख्नुहुन्छ यहाँले चाहिँ?
अब मैले देख्दाखेरि, म सानो हुँदाखेरि भनौँ न, म काठमाडौँमै जन्मे हुर्केर यति भइरहँदाखेरि, म सानो हुँदाखेरि काठमाडौँमा यसरी सोमबार बोलबम होइन, हरियो चुरा, हरियो पोते, हरियो साडी भन्ने कुराहरू मैले देखिनँ होइन, त्यस्तो थिएन। अब केही वर्ष यता चाहिँ त्यो बढेर पनि गएको छ। अब त्यो बढ्नुमा कारण के छ भनेदेखि अब कति चाहिँ भारतीय सिरियलहरू नेपालमा हेरिन्छन् होइन, हेर्ने ऊ छ, नजिकको देश छ, यो तराईतिर चाहिँ पहिल्यैदेखि थियो भनेर मैले कतिजनासँग सोधेँ पनि। अब किन मैले अब यसको आधिकारिक ज्ञान गर्नु पर्यो भनेपछि होइन, धर्म संस्कृति सम्बन्धी कुराहरू हेर्दाखेरि होइन, हामी त सानै बेलादेखि मेरो आमाले पनि लिनुहुन्थ्यो भनेर यो तराईतिर चाहिँ रहेछ।
हजुर।
यसको पछाडि मैले खोज्दै जाँदाखेरि के रहेछ त भन्दाखेरि सोमबारको हरेक सोमबार, साउनको मात्रै होइन, हरेक सोमबार व्रत बस्ने चाहिँ भारतमा एकदम प्रचलन रहेछ। अब हाम्रो पुराणहरूमा के देखिन्छ भने हरेक दिन तिथि छ, हरेक दिन व्रत बस्न सकिन्छ होइन, तर पनि केही व्रतहरू प्रसिद्ध हुन्छन्, केही व्रतहरू चाहिँ बस्ने परम्परा चलिआएको हुन्छ। यो सोमबार कसरी चलेछ भनेदेखि हाम्रो लालबहादुर शास्त्रीजी भारतमा प्रधानमन्त्री हुँदाखेरि भारतमा अलिकति खाद्यान्नको कमी भएको थियो अरे होइन, अनि त्यहाँ चाहिँ अमेरिकाले एउटा गहुँ सहयोग गरेको थियो अरे, रातो गहुँ।
हजुर।
त्यहाँ चाहिँ अमेरिकामा यो जनावरलाई खुवाइने गहुँ हो, हामीलाई चाहिँ सहयोग गरेको नाउँमा अमेरिकाले यस्तो गहुँ दिएको छ, हरेक भारतीयले सोमबार उपवास बस्यो, व्रत बस्यो भनेदेखि चाहिँ हामीले यो सहयोग लिन आवश्यक छैन, मलाई वचन दिन्छौ त भारतीय जनताहरू भनेर लालबहादुर शास्त्रीजीले सोद्धाखेरि हाँ हम व्रत करेंगे भनेर लालबहादुर शास्त्रीलाई उनीहरूले वचन दिएका थिए र त्यो वचन परिपालन गरेर सुरुवात भएको।
हजुर।
अहिले पनि भारतमा धेरैजसो सोमबार, सबै सोमबार चाहिँ व्रत बस्ने परम्परा छ। अब त्यो बिस्तारै हाम्रो तराईमा चाहिँ यो पौराणिक पनि हो, त्यो बिस्तारै चाहिँ मान्छेले सिक्दै जान्छ होइन।
हजुर।
साउनमा चाहिँ विशेष गरी रुद्री गर्ने चाहिँ पहिल्यैदेखि चलन थियो हाम्रोमा। किन चलन थियो त भन्दाखेरि शिवजीको प्रिय महिना भयो होइन, शिवजीको विशेष उपासना गर्ने महिना भयो र यो श्रावणी गर्ने जनै पूर्णिमा पनि यसै महिनामा पर्ने भएको कारणले पुरुषहरूले पनि यो जनै लाउने भनेर मात्रै प्रसिद्ध छ।
हजुर।
त्यो चाहिँ वेदारम्भ गर्ने समय हो हैन, वेद अध्ययन गर्न सुरु गर्ने पनि महिना भएको कारणले गर्दाखेरि यो वर्षा ऋतुमा धेरै चाहिँ खेतीपातीलाई हेरचाह पनि गर्न पर्दैन, फुर्सद पनि भइन्छ, इन्द्रदेवले पानी वर्षाइहाल्छन् होइन, आफै चाहिँ सबै थोक माटो भेटेपछि बढिहाल्छन्, फुर्सद पनि हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो ब्राह्मणहरूले वेद घोक्ने महिना पनि हो, वेद सुरु गर्ने र आफ्नो गुरुकुलमा गएर अथवा चाहिँ होइन आफ्ना चाहिँ आचार्यहरूसँग वेदारम्भ गर्ने पनि महिना भएको कारणले गर्दा यो पुरुषहरूले त्यसरी पनि गर्छन्। महिलाहरूले चाहिँ अब वेद पढ्न अलिकति कमी भएको देखिन्छ धेरै। पहिला अगाडि त अब वेदका ऋचाहरू देखिने ऋषिकाहरू महिलाहरू भएको पनि देखिन्छ, वेद पढ्ने महिलाहरू पनि देखिन्छ। कति चाहिँ विद्वानहरूले मैले हिजो अस्ति पनि देखेँ, महिलाहरूलाई स्त्री शूद्र द्विजबन्धुनाम त्रयी न श्रुति गोचरा भनेर उहाँहरूले शास्त्रको वचन ल्याइ ल्याइ महिलाहरूलाई अधिकार छैन भनेर भन्नुभएको पनि सुने मैले।
हजुर।
तर चाहिँ के महिलाहरूलाई पुरा अधिकार भएको कसरी थाहा हुन्छ भनेदेखि द्विजाति महिला भनेको छैन त्यहाँ, स्त्री भनेर द्विज स्त्री भनेको छैन। द्विज स्त्रीहरूले वेदको मन्त्रहरू आफैले पढ्नुपर्छ। जस्तो लाजा हवन गर्दाखेरि महिलाहरू स्वयंले वेद मन्त्र उच्चारण गरेर हवन गर्नुपर्छ। वेदै नपढ्यो भने कसरी उच्चारण हुन्छ महिला को मन्त्र होइन। सन्ध्यावन्दन गरेका कुराहरू द्विजाति महिलाहरूले गरेका कुराहरू चाहिँ हाम्रो शास्त्रहरूमा धेरै वर्णन गरिएका छन्। त्यसकारण यो कुनै पनि स्त्री जातिले वेद पढ्ने अधिकार छैन भन्नु चाहिँ गलत हो, सरासर शास्त्र नबुझेको लक्षण हो होइन।
हजुर।
त्यसले गर्दाखेरि महिलाहरूलाई पूर्ण अधिकार छ, महिलाहरूले पनि पढ्न सक्छन्। अब अहिले चाहिँ नयाँ चलनमा कस्तो आइदियो त भन्दाखेरि अब शिवजीको पूजाआजा त गर्ने होइन, महिलाहरूमा ज्ञानको कमी म धेरै ठाउँमा देख्छु। किनभनेदेखि हामीले सबैभन्दा ठुलो कुरा चाहिँ अध्ययनमा लगाउनुपर्छ। जबसम्म हामी पढ्दैनौँ, छिचलेर पढ्दैनौँ होइन, त्यसको चाहिँ अन्तःतलसम्म हामी बुझ्दैनौँ, तबसम्म हामी के हुन्छौँ त भन्दाखेरि अज्ञ हुन्छौँ। अबको यो युग भनेको त कस्तो वातावरण छ अहिले हामीलाई भन्ने फुर्सदै फुर्सद छ हैन। महिलाहरूलाई पहिला जस्तो गाह्रो छैन। त्यो फुर्सद समयमा त हामीले अध्ययन गरेर पुरुषलाई पनि सिकाउनुपर्छ। कान्ता सम्मिततयो पदेश युजे भनेर चाहिँ भनेको छ। किनभने त्यो भनेको के भनेदेखि पत्नीले कुबाटोमा लागेको पतिलाई पनि प्रेमपूर्वक बाटोमा ल्याउन सकिन्छ भने अध्ययनै गरेको छैन, ज्ञानै छैन भने त्यो श्रीमतीले कसरी श्रीमानलाई बाटोमा ल्याउन सक्छ? पहिला त महिलाहरू सक्षम हुनु पर्यो, योग्य हुनु पर्यो, या त अविवाहित बस्न पर्यो।
अवश्य।
अविवाहित बस्ने पनि विधान छ होइन। सुलभाको कथा महाभारतमा त्यो छ नि त, अविवाहित बस्ने कुराहरू, किनभनेदेखि आफ्नो योग्यता अनुसारको पति पाइएन त्यसकारण म अविवाहित छु भनेर सुलभाले भनेकी छन् होइन। प्रधानो नाम राजर्षि व्यक्तम ते श्रोत्रमागत कुले तस्मिन् समुत्पन्नाम सुलभाम नाम विद्धिमाम साहम तस्मिन् कुले जाता भर्तरषति मद्विधे विनीता मोक्षधर्मेस्मिन् चराम्मेका मुनिव्रता नास्मि सत्र प्रतिच्छन्ना न परस्वापहारिणी न धर्म शङ्करकरी स्वधर्मेस्मिन् दृढव्रता भनेर आफ्नो दृढतापूर्वक परिचय उनले दिएकी छन् कि म चाहिँ प्रधान नाम गरेकै राजा कि राजकुमारी हुँ, म विदुषी हुँ, मेरो लायकको पति नपाएको कारणले म ब्रह्मचारिणी छु भनेर उनले भनेकी छन्। त्यसले गर्दाखेरि होइन महिलाहरू भनेका चाहिँ एकदम साना हुन्, निरीह हुन्, अबला हुन्, उनीहरू पुरुषको छत्रछाया पाए मात्रै, सहयोग पाए मात्रै आफ्नो अस्तित्व राख्न सक्छन् भन्ने कुराहरू होइन।
हजुर।
तर अहिलेसम्म पनि के देखिन्छ त भन्दाखेरि व्रतहरू महिलाहरूले गर्छन्। महिलाहरूले जसले व्रत गर्छ त्यो शान्त चित्तको हुन्छ। अब जस्तो व्रत बस्दाखेरि आफ्नो पतिको आयु लामो हुन्छ, त्यसकारण तिमीले व्रत बसेर पतिको आयु लामो हुन्छ भन्ने खालको प्रश्नहरू पनि उठ्छ होइन।
हजुर।
तर कस्तो भनेदेखि आफ्नो लागि सबै चिज हो होइन। नवारे पत्युः कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति, नवारे पुत्रस्य कामाय पुत्रः प्रियो भवति, आत्मनस्तु कामाय पुत्रः प्रियो भवति भनेर भनेको छ नि। के भन्छ, पशुनाम कामाय, पशुहरू पनि पति पनि पुत्र पनि आफ्नो लागि प्रिय हुने हो। आत्मावारे द्रष्टव्य श्रोतव्य निधिध्यासितव्य।
भनेपछि अब मैले यहाँलाई रोकेँ प्रेमबदाजी, किनभने अघि यहाँले भन्नुभयो अध्ययनको आवश्यकता हुन्छ, पहिला नारी सबल हुनु पर्यो, बलियो हुनु पर्यो। म जानुकाजीतर्फ जान चाहेँ, किनभने मैले यहाँ यो कार्यक्रममा यहाँलाई बोलाउँदै गर्दाखेरि अहिलेको जुन समाज हामीले देखिरहेका छौँ र बालबालिकामा पढ्ने जुन ज्ञानको कुराहरूमा चाहिँ अलिकति त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ यहाँलाई पनि यो विषयमा समावेश गरौँ कि भन्ने पनि हाम्रो एउटा चाहिँ इच्छा र अपेक्षा हो। अहिले विद्यालयमा जुन हिसाबले संस्कृति वा आफ्नो संस्कार वा हाम्रो समाजको बारेमा अध्ययन गराइन्छ त्यो कतिको काफी छ? किनभने अहिले पछिल्लो समय युवा कथावाचकका रूपमा थुप्रै कथावाचक वाचिकाहरू हामीले देख्यौँ र अहिले मोह बढेको हो कि युवा पुस्ताको पनि भन्ने छ। तर कहीँ कतै संस्कार अनि हाम्रो धर्मलाई लिएर हामी आफ्नै विद्यालयबाटै चुकिरहेको हो कि भन्ने प्रश्न पनि उठ्छ। यहाँ कतिको सहमत हुनुहुन्छ? र अघि यहाँ हाम्रो प्रेमबदाजीले भने जस्तै अध्ययन आवश्यक छ, नारीलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्दै गर्दाखेरि हामी कुन स्तरमा छौँ अहिले पनि? नेपालको जुन तह छ त्यो विश्वको जुन एउटा परिवेशलाई हेर्ने हो भने कसरी लिने भन्ने प्रश्न पनि हुनसक्छ।
धन्यवाद। मलाई के लागिरहेछ भने जस्तो विद्यालयभित्र विभिन्न धार छन् होइन, जस्तो विद्यालय विश्वविद्यालयभित्र एउटै धार छैन। त्यसमा जसरी प्रेमबदा म्याडमले बोलिरहनु भएको छ, उहाँले चाहिँ उहाँको पढाउने धार र मैले पढाउने स्कुलको धार फरक हो। म जनरलतिर पढाउँछु भने उहाँले संस्कृत पढाउनुहुन्छ होइन, संस्कृतभित्रका धारहरू पढाउनुहुन्छ। विद्यालय पनि फरक फरक छन्।
हजुर।
त्यस कारणले मैले जनरललाई करिकुलमसँग जोड्नुपर्छ। जनरल धारभित्र विद्यार्थीहरूलाई अहिले जुन नैतिक शिक्षा मोरल एजुकेसनबाट चाहिँ एकदम बच्चाहरू वञ्चित छन्, जसले गर्दाखेरि उनीहरूसँग ह्युमन भ्यालु हुन्छ नि त्यो चाहिँ हराउँदै गएको छ अथवा एउटा नैतिक मूल्य मान्यता चाहिँ मा कमी भएको छ भन्ने कुराहरू जताततै सुनिन्छ। यहाँले पनि त्यसैलाई जोड्न खोज्नु भएको। त्यस कारणले तर त्यो शिक्षा विद्यालय शिक्षासँग जोडिएको छ कि छैन यहाँको प्रश्न होइन।
हजुर।
त्यो शिक्षा पर्याप्त मात्रामा जोडिएको छैन। अहिलेको करिकुलमले विभिन्न विषयहरू क्षेत्र छुट्याइदिएको छ, त्यो क्षेत्रभित्र अरू विविध करिकुलमका विषयहरू राखिएको छ। तर नैतिक मूल्य मान्यता हिजो नैतिक शिक्षा भनेर एउटा करिकुलम डिजाइन गरेर पाठ्यपुस्तकै पढाइ हुन्थ्यो भने आज त्यो छैन, आज त्यो छैन। र विद्यालय शिक्षाभित्र संस्कृत शिक्षा पनि राखिएको थियो, जसले चाहिँ एउटा आध्यात्मिक नलेज दिने गर्थ्यो। त्यो पनि अहिले चाहिँ अब चोइसमा भनौँ न छनौटमा राखिएको छ, ऐच्छिक विषयको रूपमा। कसैले इच्छा लाग्नेले राख्ने भयो, नलाग्नेले नराख्ने भयो। हिजोको अवस्थामा अनिवार्य पनि थियो। त्यसले गर्दाखेरि कतिपय हाम्रा धर्म संस्कृति संस्कारहरूका कुराहरूमा चाहिँ आधुनिकताले गर्दाखेरि अब एउटा विश्व बजारीकरण छ, जसले गर्दा एउटा विश्वमा हरेक क्षेत्रमा भएका कुराहरू सिधै हरेकका घर घरमा हरेकका मोबाइलमा पुगेर आँखामा कानमा गुन्जिरहेका हुन्छन्।
आउने भए। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो कुराहरू आफ्नोपनलाई चाहिँ मान्छेले बिर्सिएर चाहिँ अरूको कुराहरूलाई चाहिँ अडप्ट गर्ने गरेको अवस्थाहरू छ, जसले गर्दा विद्यालयभित्र पनि विद्यालयले यदि आफ्नो करिकुलम बनाएर म चाहिँ यो सेक्टरबाट चाहिँ विद्यार्थीलाई यसरी चाहिँ यो हाम्रो नेपाली धर्म संस्कृतिलाई चाहिँ उजागर गर्छु, यसलाई चाहिँ विकास गर्छु भनेर यदि विद्यालय लाग्यो भने पक्का पनि त्यो चाहिँ त्यो शिक्षा विद्यार्थीहरूले पाइरहेका छन्। त्यस्तै घरभित्र पनि यो शिक्षा भने त घरदेखि नै सुरु हुने हो नि त, पहिलो गुरु भने त आमा हो नि त।
अवश्य।
यदि घरमा पनि त्यही किसिमको शिक्षा बालबालिकाहरूले पाएको छन् भने त्यसले पक्कै पनि धर्म संस्कृतिप्रति चाहिँ उसको उच्च सम्मान हुन्छ। यदि त्यो पाएको छैन भने उसको सम्मान चाहिँ कमजोरै हुन्छ। त्यसैले गर्दा विद्यालयभित्र पनि सबै विद्यालयले वास्तवमा यो सन्देश पनि दिन चाहन्छु, यो चाहिँ पपुलर एउटा मिडिया मार्फत, किनभने सबै विद्यालयले नैतिक मूल्य मान्यतामा आधारित शिक्षा दिएको छैन, जसले गर्दा स्वतःस्फूर्त कुनै टिचर्स दियो त्यो फरक कुरा हो, कुनै चाहिँ घर परिवारबाट सिक्यो त्यो फरक कुरा हो, कुनै विद्यालयले म चाहिँ यो चाहिँ कुरालाई फोकस गरेर शिक्षा दिन्छु भन्यो त्यो फरक कुरा हो। तर हाम्रो करिकुलमले पूर्ण रूपमा चाहिँ हाम्रो धर्म र संस्कृतिलाई चाहिँ उसले एड्रेस गरेको छैन।
भनेपछि अब म जानुकाजीबाट प्रेमदाजीमा आएँ। विधिवत रूपमा अहिले हामी जसरी पूजा गर्छौँ वा चाहिँ हरियो लुगा लगाउने, चुरा लगाउने, पोते लगाउने, एउटा सजिएर भनौँ न महिलाले विशेष रूपमा, अनि मन्दिर जाने, पूजा गर्ने एउटा चलन छ। तर अब यो संस्कृति जसरी अपनाइएको छ यो यसरी नै अगाडि बढ्नु पर्थ्यो या अलिक फरक हुन सक्थ्यो?
अब यस्तो छ, म चाहिँ नेपालको काठमाडौँको मुटुमा त्रिपुरेश्वरमा एउटा प्राध्यापकको घरमा जन्मिए पनि म कहिल्यै स्कुल गइनँ, मैले स्कुल देखिनँ हैन, घरमै पढेँ। अब धेरैले चाहिँ यो विद्यालय गइन बिग्री हैन, फलानुले छोराछोरी स्कुल पठाएन बिग्रे भनेर भने, बिग्रे कि बिग्रेन तपाईँहरू सामु छु होइन।
हजुर।
अब मेरो पिताजीको यो ग्रन्थ छ वैदिक धर्म मूल रूपमा।
हजुर।
अब यो पूजाआजा यसरी चल्नु पर्थ्यो अथवा यसको फरक हुनु पर्थ्यो, के हुनु पर्थ्यो भनेर तपाईँले भनिरहँदाखेरि जस्तो के हुनुपर्थ्यो भन्ने कुरा अब हाम्रो देशको शिक्षा, उहाँ प्रिन्सिपल हुनुहुन्छ, पाठ्यक्रम कसरी बनिरहेछ होइन, कसले बनाउँछ पाठ्यक्रम, हाम्रा बालबालिकाले के पढ्ने भन्ने निर्णय कसले गर्छ, हाम्रो विद्यालयहरू कसरी खुले, कसको नक्कलमा खुले होइन, भारतमा शासित अङ्ग्रेजका जुन चाहिँ कन्भेन्ट स्कुलहरू खोलिएका थिए त्यहाँ त्यही उ गर्दै नक्कल गर्दै यहाँ खोलियो। हाम्रो देश नेपालको विकासको निमित्त, विकास भनेको धेरै अर्थमा हुन्छ, आध्यात्मिक विकास मात्रै हुँदैन, संस्कृत भाषा भनेको अध्यात्म मात्रै सिकाउँदैन, यसले जीवन सिकाउँछ, परिवार सिकाउँछ, यसले राजनीति सिकाउँछ, यसले समाजनीति सिकाउँछ, यसले अर्थनीति सिकाउँछ, यसले हर कुरा सिकाउँछ।
हजुर।
जीवनको सर्वाङ्गीण कुराहरूलाई संस्कृत भाषामा बुझाइएको छ, सिकाइएको छ, जसले गर्दा हामीलाई सुख शान्ति, शारीरिक मानसिक र आत्मिक रूपमा सुख समृद्धि स्वास्थ्य सबै कुराहरू दिन्छ। हामीले खान नजान्दा, लाउन नजान्दा, व्रत उपवास गर्न नजान्दा फेरि जुन चाहिँ हामीलाई हानि भइरहेछ त्यो हानिलाई मेटाउने काम संस्कृत भाषाले गर्छ। 28 सालमा नयाँ शिक्षा लागू भए पछाडि हाम्रा देशवासी भाइ बहिनी, दाजुभाइ दिदीबहिनी कसैले पनि संस्कृत पढ्न पाएनन्, संस्कृत भाषाबाट वञ्चित गरियो, जसले गर्दा नीतिशास्त्र पढिएन। अब अहिले चाहिँ कस्तो पनि भन्न थालियो भनेदेखि यो व्रत उपवास गरेर शरीर बिगार्नु हुँदैन, शरीर बिग्रिन्छ कि सप्रिन्छ है, कस्ता मान्छेले व्रत गर्ने, कस्ता मान्छेले नगर्ने, गर्भवतीले, रोगीले, बच्चाले, बुढाले सबले चाहिँ व्रत गर्ने भनेको छ र उपवास बस्ने भनेको छ र हैन, मान्छेको अवस्था हेरेर हैन उनीहरूलाई चाहिँ सही सही मार्गमा ल्याउनुपर्छ।
त्यो छुट दिएको छ।
जस्तो महिलाहरूले धेरै व्रत गर्छन् भन्ने जुन कुराहरू आयो नि, पुरुषहरूले व्रत नगर्दा फेरि श्रीमती राम्रो पाइँदैन पनि शास्त्रमा भनेको छ।
हजुर।
गृहे गृहे न किम नार्यो रूप लावण्य गर्वितः हैन, घर घरमा चाहिँ म जस्तो राम्रो कोही छैन भनेर गर्व गर्ने महिलाहरू छैनन् र सबका श्रीमतीहरू एक से एक राम्रा छन् नि त। परम विशेष भक्तैव लभ्यते स्त्री पतिव्रता, पतिभक्त, पतिलाई प्रेम गर्ने, पतिलाई स्नेह गर्ने, सम्मान गर्ने, माया गर्ने, त्यस्ती वफादार त्यस्ती पत्नी त व्रत उपवास गरेर विश्वनाथजीको महादेवजीको व्रत तपस्या गरेर मात्रै त्यस्ती पत्नी पाइन्छ भनेर शास्त्रमा भनेको छ नि त।
हजुर।
अनि त्यसकारण हैन महिलाहरूको विकृतिलाई मान्छेले कति कस्ता श्रीमानका श्रीमतीहरू विकृतिपट्टि लागेका छन् त, कस्ता श्रीमतीका श्रीमान चाहिँ विकृतिपट्टि लागेका छन् त। त्यसकारण यो हाम्रो पति पत्नीलाई अगाडि बढाउनको निमित्त यो दुवैजनाले गर्नुपर्ने पनि व्रत हो, तपस्या हो, उपवास हो। यो भक्तिले हामीलाई मनलाई शुद्ध बनाउने हैन, भावनालाई शुद्ध बनाउने, विचारलाई शुद्ध बनाउने। जब विचार शुद्ध हुन्छ, बोली शुद्ध हुन्छ, सत्यमा आधारित हुन्छ हैन, सत्यपूताम वदेदवाचम भन्छ भागवतमा, सत्यले पवित्र भएको वाणी बोल, हैन। मनःपूतम समाचरित, मनले पवित्र भएको काम गर। जुन मनले, वचनले र व्यवहारले एउटै गरिन्छ त्यो महात्मा हो। मनस्येकम वचस्येकम कर्मण्येकम महात्मा नाम, मन वचन र कर्मले एउटै गर्ने महात्मा हो। मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मा नाम, मनमा एक थोक छ, मुखले अर्कै भनेको छ, काम अर्कै गरेको छ, ठगी धन्दा उठाइरहेछ भने त्यो दुरात्मा हो। दुरात्मासँग बस्नुपर्छ। हामी वेशभूषाले मान्छे चिन्दैनौँ, उसको आचरणले, उसको संस्कारले, हैन। संस्कार छैन भने काम लाग्दैन। जसको चाहिँ सदाचार छैन उनीहरूलाई त वेदहरूले पनि पवित्र गर्दैनन्। छै अङ्गसहित शिक्षाकल्प, व्याकरण, निरुक्त, छन्द, यी 6 वेदका अङ्गहरू छन्। अब यो सबै वैदिक धर्मका वेद, 4 वेद, 6 चाहिँ षडङ्गहरू, होइन, सारा शास्त्रहरूको ज्ञान चाहिँ यसभित्र छ। हाम्रा धर्म, संस्कार, संस्कृति मुख्य कुरा के हुन्, गौण कुरा के हुन्, कसरी हामीले चाहिँ गर्नुपर्छ, होइन, केले हामीलाई कल्याण हुन्छ भन्ने कुराहरू त्यहाँ छन्। त्यसकारण पवित्र गर्दैनन् वेदले पनि, छोडेर जान्छन् मर्ने बेलामा, हैन। के भन्छ भनेदेखि आचारहीनं न पुनन्ति वेदा यद्यप्यधीता सह षड्भिरङ्गै छन्दंसेनं मृत्युकाले त्यजन्ति नीडं शकुन्ता इव जात पक्ष। पढ्न त पढ्यो तर त्यो आचार गर्दैन भने आचारहीन व्यक्तिलाई यो अध्ययन गरेर मात्रै काम छैन।
काम छैन
त्यो पखेटा लागेको पक्षीले जसरी गुण छोडेर उड्छ नि, त्यसरी यी सारा वेदहरूले मर्ने बेलामा छोडिदिन्छन् भनेर भनेको छ।
भनेपछि आफ्नो धर्म नछोड्नु पर्यो भन्ने पनि
संस्कार, संस्कृति, आचार नछोड्नु पर्यो। अब ठगी धन्दा उठाउने, होइन, असत्य बोल्ने, झुटमुट गर्ने, छलकपटहरू गर्ने, होइन, अनि त्यसपछि म पढाएको छु विद्वान भनेर त भएन नि त।
भएन। भनेपछि अब यो विषयमा हामीले वास्तविक भनौँ वा चाहिँ मौलिक यथार्थ खोज्दै गर्दाखेरि एउटा सामान्य प्रश्न, अहिले सबैजनाको हातमा हामीले हरियो चुरा देख्छौँ अनि मेहेन्दी देख्छौँ। यो सामान्य प्रश्न, यो साउन महिनामा चाहिँ लगाउनै पर्ने हो? हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ?
यस्तो छ, मेहेन्दी भनेको चाहिँ पछि आएको कुरा हो। म केटकेटी हुँदाखेरि तिउरी लाउने भन्ने हुन्थ्यो। एउटा तिउरी भन्ने फुल हुन्छ, त्यसलाई पिसेर अझ चाहिँ त्यहाँ मरेको माकुरो अनि ध्वासो, मगर काँची हालेर पिसेर अनि त्यसपछि यो औँलामा लगाउने, होइन, नङहरूमा लगाउने, अनि त्यसपछि त्यो झुम्रोले बाँधेर सुत्ने, भोलिपल्ट बिहान चाहिँ त्यसको चाहिँ रङ पुरा बस्ने अनि निकाल्ने।
कडा बनाउनलाई। हजुर।
त्यो रङ बसिन्जेल चाहिँ एउटा अधर्मले छुँदैन, पुण्य हुन्छ, रोगले छुँदैन। अनि त्यो हिलोले खाएको औँलाहरू हुन्छ नि काम गर्दा बर्सातमा, त्यसको औषधि पनि रहेछ त्यो, होइन, हातमा त्यसरी तिउरी दल्नु। अब त्यसैको स्वरूप मेहेन्दी पनि हो। मेहेन्दीको पनि धेरै औषधीय गुणहरू छन्, होइन। त्यो मेहेन्दी चाहिँ अहिले एउटा केमिकल युक्त पनि आइरहेछ भनेर भनिएको छ। त्यो केमिकल रहित प्राकृतिक मेहेन्दी यदि छ भनेदेखि त्यो मेहेन्दी लाउनु पनि नराम्रो होइन, राम्रै हो। अब हरियो चुरा लाउने उ लाउने भन्ने कुरा चाहिँ अघि मैले भने नि त, तपाईँ पनि हरियो साडी लगाइरहनु भएको छ, लेखनाथजीको कविता मलाई याद आयो तपाईँलाई देखेर, होइन, हरियो रेशमी साडी लाएकी प्रमदासरी भनेर पृथ्वीको चाहिँ उहाँले एउटा उपमा गरिदिनु भयो, हरियो रेशमी साडी लागेकी महिला नै हो कि भने जस्तो गरेर उत्प्रेक्षा गरिदिनु भयो उहाँले, होइन। त्यसले गर्दाखेरि त्यो हरियाली युक्त वातावरणसँग आफूलाई पनि त्यससँग चाहिँ सुहाउने बनाउनको निमित्त महिलाहरूले त्यो हरियो चुरा पोते पनि लगाउन सक्नुहुन्छ। तर एकदम लाउनै पर्छ भन्ने बाध्यात्मक केही पनि छैन, होइन। तर चाहिँ अब जुटिरहेछ, पाइरहेछ भनेदेखि त्यो कस्तो छ भनेदेखि अब जस्तो हरियो चुरा पोतेहरू हाम्रो दिदीबहिनीहरूले दिनुहुन्छ।
सजिलै पाइन्छ भने किन नगर्ने भन्ने पनि हुन्छ होला है।
अहिले कस्तो पनि भइरहेछ भने जस्तो सहरी क्षेत्रमा भनौँ न, अब सहरी क्षेत्रमा मान्छेको भेटघाट छैन, होइन, आदान प्रदान छैन, पँधेरो छैन, पँधेर्नी गफ छैन, त्यसले गर्दा मान्छेलाई एन्जाइटी, डिप्रेसन हुने पनि सम्भावना छ। सबैजना पढेर त बस्दैन, के काम गर्ने त भन्दाखेरि दिदीबहिनीहरू भेट हुने, हरियो चुराहरू साटासाट गर्ने, हरियो पोतेहरू साटासाट गर्ने, आफ्ना सुख दुःखका कुराहरू बाँड्ने, होइन। अब अहिलेदेखि नै उहाँहरूले तिजको गीत गाउन पनि सुरु गरिसक्नु भएको छ कतिजनाले। के कारण रहेछ यहाँ भनेदेखि अब कतिजनाले त्यो के भन्छ रेकर्ड गर्नु भएको छ गीत, त्यसकारण त्यो रेकर्ड गर्ने धुनमा पनि त्यो चलेर आइसक्यो। भने साउन महिनादेखि चाहिँ अब एउटा वास्तवमा यो दक्षिणायन लाग्ने चाहिँ कहिलेदेखि हो भनेदेखि यो असारकै 7-8 गतेबाट, 6-7 गतेबाटै यो सूर्य चाहिँ दक्षिणपट्टि सर्ने क्रम भइसकेको छ, दिन घट्न सुरु भइसकेको छ। साउने सङ्क्रान्तिमा त धेरै नै भइसक्यो। यो ज्योतिषमा हिसाब किताब गडबडी भएको छ। अब वेदाङ्ग ज्योतिष अनुसारको हिसाब किताब हुनुपर्छ भन्ने पनि यो ग्रन्थले भन्छ होइन।
हजुर।
वेदाङ्ग ज्योतिषको प्रतिपादन अब यो सानो अन्तर्वार्तामा भन्न सकिँदैन, तथापि यो अहिले प्रचलित पात्रोहरूको जुन ज्योतिषीय गणना हो त्यो गलत छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। दक्षिणायन लागेपछि अब हामीले तुलसी रोप्ने एकादशीदेखि नै हाम्रो चाहिँ अब सुरु हुन्छ, चाडबाडहरू सुरु हुँदै जान्छ होइन। नेपालीहरूले मनाउने चाडबाड चाहिँ खास गरिकन दक्षिणायनमै पर्छन्। सबै पूजा आजा व्रत उपवास गर्ने दसैँ तिहारदेखि लिएर सबै दक्षिणायनमै पर्छन्, भगवान् सुतेकै अवस्थामा पर्छन् होइन।
पर्छ हजुर।
यो दक्षिणायन भनेको देउताहरूको रात्रि हो, अन्धकार छ देउताहरूको निमित्त, त्यसकारण त्यो अन्धकारमा पनि हामीलाई कल्याण भइराखोस् भनेर विशेष अनुष्ठानहरू गर्न सकिन्छ नसकिने होइन।
गर्ने।
उत्तरायणमा गरेको बेग्लै फल होइन, किनभनेदेखि उत्तरायण शुक्ल पक्ष विशेष चाहिँ हाम्रा कल्याणका कर्महरू गर्नको निमित्त, जस्तो विवाह गर्नको निमित्त के भन्छन् हाम्रो पारस्करले भनेदेखि, मैले पिएचडी गरेको पनि विवाह विधिमा भए हुनाले उदगयने आपूर्यमाण पक्षे दिन एव विवाह स्यात् भनेर भन्छन्।
हजुर।
उत्तरायणमा शुक्ल पक्षमा र दिनमा नै विवाह हुन्छ, रात्रिको विवाहलाई पनि निषेध गरेका छन् हाम्रा आधिकारिक विद्वान पारस्करले होइन। त्यसले गर्दाखेरि यी कुराहरूलाई हामीले बुझेर अनि त्यसपछि हाम्रो धर्म यो हो, हामीलाई कल्याण गर्ने कुरा हो धर्म भनेको, धारण गर्ने हो। हाम्रो जस्तो कि एउटा शिक्षकको धर्म राम्रोसँग पढाउने हुन्छ होइन, एउटा चाहिँ के भन्छ पत्रकारको धर्म राम्रोसँग पत्रकारिता निर्वाह गर्ने हुन्छ, एउटा व्यापारीको धर्म राम्रोसँग व्यापार गर्ने हुन्छ, किसानको धर्म राम्रोसँग कृषि कार्य गर्ने, त्यस्तो आफ्नो जुन धर्म हुन्छ त्यो धर्म निर्वाह गर्नको निमित्त पनि यी जुन चाहिँ हाम्रा संस्कार संस्कृतिहरू छन् तिनले हामीलाई बताउँछ। र हाम्रो ईश्वरको सिसी क्यामेरा, अहिले त घर यसो बाटो बाटोमा सिसी क्यामेरा हुन्छ, ईश्वरको सिसी क्यामेराबाट हामी कहिल्यै छुप्दैनौँ, हाम्रो सारा रेकर्ड हुन्छ यो ब्रह्माण्डमा र त्यसको प्रतिफल हामीले प्राप्त गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले हर पल सजग भएर सत्कर्म, सद्विचार, सत्यवाणी बोल्नुपर्छ भन्ने चाहिँ मेरो अभिप्राय हो।
अब जानुका म्याडमतर्फ आएँ। म्यामले चाहिँ के भन्नुभयो भने ईश्वरको सिसी क्यामेरा, यो विषयमा म फेरि जोड्छु, रमाइलो पक्ष पनि छ किनभने यो चोखो खानेकुरालाई जोडौँला। जानुका म्याडमसँग मैले के सोध्न चाहेँ भने अहिलेको विद्यार्थी घरमा आमा बुवाले चाहिँ यो साउनको महिमा गाइराख्दा वा चाहिँ आमाहरूले हरियो पोते लगाउने, चुरा लगाउने, हातमा मेहेन्दी लगाउँदाखेरि बच्चाहरूले चाहिँ स्कुलमा आएर सोमबार छ, आज त झन् अझ तेस्रो सोमबार, अब हामी एउटा सोमबार पछाडि अन्त्यमा पुग्छौँ, यो विद्यालयमा चाहिँ मेहेन्दी लगाउन दिनुपर्छ वा चाहिँ अब अलिक ठुला भएका भाइ बहिनीहरूले अनि चुरा लगाउन दिनुपर्छ भन्ने चाहिँ गरेका छन् छैनन्, र विशेष गरी शिक्षिकाहरूले यहाँको विद्यालयमा चाहिँ यो सोमबारलाई चाहिँ कसरी मनाउने गर्नुभएको छ त?
हजुर, अब शिक्षिका चाहिँ भन्दैनौँ म्याम हामी, होइन, शिक्षकै हो, किनभने पदमा चाहिँ लिङ्ग विभेद हुन्न होइन, त्यस कारणले।
भेद नगरौँ भन्ने हुन्छ।
तर मलाई चाहिँ के लाग्छ भने यो हाम्रो धार्मिक ग्रन्थहरूमा मेहेन्दी लाउने, हरियो चुरा लाउने, पोते लाउने, हरियो साडी लाउने भन्ने चाहिँ सायद उल्लेख छैन कहीँ पनि। मात्रै हाम्रो यो हामीले नै अब आयातित गरेको संस्कार हो होइन। अघि म्याडमले धेरै कुरा व्याख्या पनि गरिसक्नुभयो। अब त्यसलाई शिक्षासँग जोड दिउँ न त, एउटा संस्कार बचाउँ होइन, अथवा राम्रो कुरालाई त संस्कारको रूपमा विकास गरेर पनि लान सकिने भयो होइन।
सकियो।
त्यसैले अहिले हाम्रो चाहिँ महानगरपालिकाभित्रका विद्यालयहरूभित्र विशेष गरेर मेरो विद्यालय चाहिँ 0-12 सम्म चल्ने हो। हिजो चाहिँ 11-12लाई चाहिँ कलेजै भन्ने चलन थियो होइन, आज चाहिँ विद्यालय नै भनेर स्कुलै भन्ने चलन छ। अब त्यसमा चाहिँ त्यो उमेरका ती बच्चाहरूलाई हामीले बुक फ्री फ्राइडे भनेर चाहिँ तोकिदिएको छ हाम्रो चाहिँ मेयर बालेन शाहज्यूले होइन। अनि त्यो बुक फ्री फ्राइडेमा चाहिँ बच्चाहरूलाई एउटा खुसी, जे क्रियाकलाप गर्न मन लाग्छ उनीहरूलाई चाहिँ नौलो एक्स्ट्रा एक्टिभिटिज भनिन्छ नि, त्यो चाहिँ गरिदिने, सकेसम्म करिकुलमसँग जोड दिने, सकेसम्म संस्कार र संस्कृतिसँग जोड दिने। त्यसमा अझै महानगरपालिकाभित्रको संस्कार र संस्कृति धेरै छ नि त, मठ मन्दिर धर्म संस्कृतिहरू, त्यसलाई जोड दिने, विभिन्न जात जातिहरूलाई सम्मान गर्ने कुराहरू छ होइन।
हजुर।
ती कुराहरू सँगसँगै साना क्लासको विशेष गरेर ECD भनिन्छ होइन, नेपालीमा बाल विकास होइन, त्यो मन्टेश्वरी पनि भनेर अहिले एकदमै धेरै फैलिएको छ।
हजुर, हो।
त्यो क्लासका बालबालिकाहरूलाई चाहिँ सिकाउनुहुन्छ हाम्रो म्यामहरूले मेहेन्दी लाउने कुराहरू होइन, अनि त्यो सानो बच्चालाई चाहिँ चुराहरू टिकाहरू लगाइदिँदा पनि एकदम क्लास रमाइलो गर्नको लागि उनीहरूलाई मेकअप गरिदिने, त्यस्तो चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन।
हजुर।
माथिल्लो क्लासको बहिनीहरूले चाहिँ त्यति धेरै भ्यालु कसैले लगाइ पनि हाल्छन्, हजुर हामी जस्तै अब हजुरले लाउनु भएको छ मैले लगाएको छैन, कुनै दिन परी पनि हाल्छ। अब उनीहरूको युनिफर्म हुन्छ, युनिफर्म लाउँछन्, त्यसलाई चाहिँ हामीले प्राय गरेर विद्यालयमा अनिवार्य नै गर्छौँ। तर चुरा टिकालाई चाहिँ हामीले उनीहरूले लाउँदाखेरि त्यस्तो केही पनि भन्दैनौँ। कतिपय चाहिँ सिनियर क्लासको बहिनीहरूले मेहेन्दी लाउन हामीलाई सिकाइदिन्छन्, म्यामलाई लगाइदिउँ होइन म लगाइदिन्छु भन्ने उनीहरूलाई टाइम दिने कतिपय म्याम
हजुर। भनेपछि विद्यालयले लगाउँदाखेरि खासै एक्सन लिने हुँदैन।
त्यस्तो छैन।
अब यो युवा पुस्ताको पनि कुरा गरौँ, किनभने 10 कक्षा पढिसके पछाडिका बालबालिकाको अहिलेको मानसिकताको कुरा गर्ने हो भने अलिक फरक हो कि जस्तो लाग्छ। अब विदेश जान चाहने, त्यस पछाडि अब संस्कृतको विषयमा त अघि यहाँले भने जस्तो म स्कुल गइनँ भन्दै गर्दा उहाँहरूले संस्कृत भनेको के हो भनेर प्रश्न सोध्ने बेला भइसक्यो होला। अब युवा पुस्ताको अहिले पछिल्लो समयको मोह चाहिँ अलिक फरक भएको जस्तो लाग्दै गर्दाखेरि अब अलिक फरक हिसाबले गयो भने त हाम्रो भविष्य के होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन म्याडम यहाँलाई चाहिँ?
अच्छा, होइन, एकदमै लाग्छ। किनभने हाम्रो धर्म संस्कृति हाम्रो संस्कारलाई चाहिँ पन्छाएर हाम्रा वैदिक धर्म ग्रन्थहरू होइन, पौराणिक ग्रन्थहरू यिनीहरूलाई पन्छाएर चाहिँ एकैचोटि चाहिँ एउटा आयातित संस्कृति चाहिँ हामीले देशभित्र भित्र्याउँदाखेरि अहिले त कस्तो भइदियो भने मोबाइल छ सबैको हातमा, कतिपय पढ्न चाहने र गर्न चाहने कतिलाई आफ्नो रुचि त फरक फरक हुन्छ नि। कसैले चाहिँ अब त्यसको अध्ययन युट्युबबाट हुन्छ, इन्टरनेटमा सर्च गरेर हुन्छ, अहिले त ChatGPT छ, हरेक कुरा चाहिँ उनीहरू पत्ता लगाउन सक्छन्, त्यहाँबाट पनि कसैले स्टडी गर्छन्, कसैले खोजी पनि राखेको हुन्छन्, हाम्रो धर्म संस्कृति के हो भनेर खोजी पनि गर्ने। कसैलाई चाहिँ अब यहाँले भन्नुभयो जस्तो हामीलाई के फरक परेर हामी त बाहिर नै जाने हो। अधिकांशको चाहिँ हाम्रो अब देशकै अवस्थालाई हेर्नुपर्छ। अब हरेक राजनीतिक अवस्थादेखि लिएर चाहिँ हरेक हाम्रो अर्थतन्त्र चाहिँ एकदम डामाडोल छ, एकदमै यो चाहिँ चलायमान भन्दा पनि एउटा खालको स्थिर भइदिए हुन्थ्यो भन्ने जस्तो छ। अब हाम्रो राजनीतिक अवस्था त एकदमै त्यो के भन्ने होइन, त्यो टाइपको छ। अनि त्यसले गर्दाखेरि देशलाई असर परेको छ, देशको शिक्षालाई सबैभन्दा धेरै असर परेको छ, जसले गर्दा ती युवाहरू चाहिँ एउटा गरिबी पनि हो नि हाम्रो देशमा त। हामी सामुदायिक विद्यालय भन्छौँ, हामी चाहिँ सरकारी विद्यालय भन्छौँ, त्यहाँभित्र पढ्न आउने बालबालिका भनेको आर्थिक रूपले विपन्न नै बालबालिकाहरू हुन्छन्। उनीहरूलाई त +2 शिक्षा सक्ने बित्तिकै कसरी कमाएर चाहिँ गर्ने, अब उच्च शिक्षामा जाने भन्दा पनि अब +2 शिक्षा सकिसकेपछि पहिला कमाइ गर्ने अनि मात्रै पढ्ने एक टाइपको चाहिँ विदेश जाने कमाउने रमाउने भन्ने टाइपको हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूमा पनि एउटा एकदम अप्ठ्यारो परिस्थितिहरू छ, जसले गर्दाखेरि फर्दर स्टडीतिर जाने कि अथवा आफ्नो चाहिँ संस्कृतिलाई बचाउने कि अथवा पैसा कमाउने, तिनवटा कुरा चाहिँ उनीहरूसँग एकदमै उनीहरू चाहिँ कन्फ्युज छन्। त्यो कन्फ्युजनलाई हटाउनलाई विद्यालयले चाहिँ एउटा काउन्सिलिङ प्रोग्रामहरू हामी राख्ने गर्छौँ। यो चाहिँ हो है, गर्न सकिन्छ, हरेक कुरा गर्न सकिन्छ, देशमा पनि केही पनि गर्न सकिँदैन भन्ने होइन, तिमीहरूका यो यो क्षेत्रहरू छन् जहाँ तिमीहरू जान सक्छौ भनेर हामी सम्झाउने चाहिँ गर्छौँ। तर चाहिँ अब हामीले यसै गर्नुपर्छ भन्नलाई चाहिँ मिल्दैन, किनभने अब यो त जमाना नै अब एउटा चाहिँ
होइन, उनीहरूको इच्छा अनुसार नै गर्न दिनुपर्ने हो। तर पनि अहिले के देखियो भने अब जो +2 गर्छन् उनीहरू बाहिर जाने प्रचलन बढेसँगै अबको पुस्ताले चाहिँ अघि म्याडमले भने जस्तै अब संस्कार संस्कृति नबुझ्दै भने भविष्य के होला भन्ने डर त छ नै।
हजुर हजुर
तर यो पछिल्लो समय के भयो भने एउटा राम्रो विद्यालयमा पढेकी एकजना व्यक्तित्व भनौँ वा चाहिँ उहाँले कथावाचक गर्दै गर्दाखेरि त्यो एउटा विद्यालयको चाहिँ मैले उहाँहरूको प्रतिक्रिया देखेको थिएँ कि एउटा राम्रो विद्यालयमा पढेर पनि पछि गए पछाडि चाहिँ संस्कृतिसँग जोडिएको उहाँको त्यो भावना जोडिसके पछाडि यो भएँ भन्ने एउटा चाहिँ प्रतिक्रिया पाइसकेको थियो। त्यसले गर्दाखेरि विद्यालय तहमै हाम्रो संस्कारलाई लिएर अलिकति ध्यान दियो भने चाहिँ अलिक फरक हुन्छ कि परिस्थिति भन्ने प्रश्न मात्रै हो।
एकदमै हो म्याम, ध्यान दिनुपर्छ। हामी चाहिँ दिइरहेको छौँ, विशेष गरेर अहिले काठमाडौँ महानगरपालिकाले जोडेको पनि छ। र विशेष अब हामी त एउटा पहाडी मुलुक पनि हो नेपाल होइन, अब विभिन्न चाहिँ ठाउँ अनुसारको धर्म संस्कृतिहरू हरेक ठाउँमा जोडिएकै छन् भाइ बहिनीहरू, नजोडिएको चाहिँ होइन। तर उनीहरूलाई यस्तो रहर छ कि ओहो अब त्यो लाउने कुरादेखि खाने कुरादेखि अब हाम्रो जुन नेचुरल खानेकुराहरू हुन्छ नि, अब झन् भनौँ गाउँघरतिर चाहिँ मकै भुटेर खाने, भात खाने, मकै कोदोको फापरको आदि इत्यादि हुन्छ नि। यहाँ चाहिँ रेस्टुरेन्टमा गएर एक खालको चाहिँ कोदोको ढिँडो खाने, फापरको ढिँडो खाने भन्ने चाहिँ एकदमै प्रचलन छ।
फेसन जस्तो ट्रेन्ड हजुर
तर गाउँको चाहिँ यो जुन उत्पादन भएको छ त्योभन्दा चाहिँ चाउचाउ बिस्किटहरू खानेमा चाहिँ रमाएको अवस्थाहरू पहाडतिर पनि पाइन्छ। त्यसलाई चाहिँ यो होइन है, यो खानेकुरा चाहिँ हाम्रो शरीरको लागि राम्रो हो, यो चाहिँ हाम्रो हो, यो चाहिँ हाम्रो होइन भन्न चाहिँ सिकाउन सक्नुपर्छ।
सकिन्छ।
र सबैलाई म यो सन्देश पनि दिन चाहन्छु, किनभने त्यो सिकाउनुपर्छ। महानगरपालिकाले सुरु गरेको छ यो चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ मैले एउटा चाहिँ त्यसको विषयमा एउटा रेस्पेक्ट गर्छु।
हजुर, अब प्रेमदाजी अघि सिसी क्यामेराको कुरा थियो, एउटा संस्थामा सिसी क्यामेरा भयो भने अलिकति डिसिप्लिनमा जान्छ कि संस्था भन्ने हुन्छ। अब यो भगवान्को पनि सिसी क्यामेरा हुन्छ भन्दै गर्दा यो अलिक विवादित विषय पनि भएको थियो। साउन महिनामा चाहिँ चोखो खाने, माछा मासु छोड्ने भन्दै गर्दाखेरि एउटा एक दुईवटा अहिले त सामाजिक सञ्जालमा हामीले मजाले देख्न सक्छौँ, साउन महिनामा मात्रै माछा मासु नखाएर कसलाई झुक्क्याउन खोजेका भन्ने रिल्सदेखि लिएर टिकटकहरू बनेका थिए। खासमा यो चाहिँ के हो त?
अब टिकटक रिल्स के के बने चाहिँ त्यो मलाई थाहा भएन होइन। अब जस्तो साउनमा साग खानु हुँदैन भन्ने पनि छ होइन, सागपात साउनमा खानु हुँदैन, हरियाली धेरै हुन्छ तर त्यो हरियो सागहरू खानु हुँदैन भन्ने होइन, मुला खानु हुँदैन, किनभने त्यो अनार्तव भयो क्या।
खानु हुँदैन।
अनार्तव भनेको के भने ऋतुजन्य भएन होइन, ऋतु विपरीत भयो। माछा मासु केमा खाने, कसरी खाने भन्ने कुराहरू पनि कस्तो हुन्छ भनेदेखि कस्ता मान्छेले खाने भन्ने हुन्छ। तपस्वीले त खाने कुरा भएन होइन, आरामसँग कुर्सीमा बसेर काम गर्ने मान्छेलाई त माछा मासु त्यस्तो चाहिँदैन। त्यसका हाम्रोमा त शास्त्रीय सिद्धान्त अब हेर्दाखेरि के देखिन्छ भनेदेखि वृथा कसर संयाव पायसा पूप सस्कुली वृथा मांसञ्च नास्नियात प्राणात्य भयम बिना, मर्नै लाग्यो भने मात्रै खानु नत्र नखानु, के के वृथा कसर संयाव, त्यो के भन्छ तिल अनि चामलको पिठो दुध यस्तो हालेर चाहिँ घिउमा पकाइएको अनारसा टाइपको रोटी अथवा सस्कुली भनेको सेल, संयाव हलुवाहरू होइन, पायस, खिर र मांसञ्च मासु पनि मर्नै आँट्यो भने खानु नत्र नखानु, देउता पितृ अतिथिको निमित्त मात्रै गरेर अनि शेष भोजन थोरै गर्ने भन्ने विधान छ क्या होइन। त्यसले गर्दाखेरि कस्ता मान्छेले खाने कस्ता मान्छेले नखाने, एकदम सेनामा लडाइँ गर्न परेछ होइन, एकदम कृषि कार्य गर्न परेछ, शारीरिक श्रमका कामहरू गर्न परेछन् भने त्यस्ता व्यक्तिको निमित्त भोजन पृथक हुन्छ हैन। अब चुपचाप बसेर अफिसमा काम गर्नुपर्ने हैन, धेरै चाहिँ शारीरिक श्रम नगर्ने मान्छेहरूको निमित्त भोजन फरक हुन्छ, अब बच्चाहरूको निमित्त भोजन फरक हुन्छ, युवा अवस्थाका व्यक्तिहरूको निमित्त भोजन फरक हुन्छ, मासिक धर्ममा रहेका महिलाहरूको निमित्त पनि भोजन फरक हुन्छ, उनीहरूको शारीरिक अवस्थालाई ध्यानमा दिएर सुपाच्य भोजनहरू दिनुपर्ने हुन्छ। सुत्केरी महिलाको लागि भोजन पृथक हुन्छ, बुढाबुढीको निमित्त भोजन पृथक हुन्छ। हामी त के भनेदेखि सबैजनाले एकदम 16 वर्ष 25 वर्ष जस्तो जहिले पनि त्यही हैन सदाबहार खाइदिन्छौँ। त्यसले गर्दाखेरि यी कुन महिनामा के खाने के नखाने, कुन महिनामा कुन खाद्य चिजको ऋतु हो कुन चाहिँ होइन, ऋतुचर्या दिनचर्या भन्छ, बिहान के खाने दिउँसो के खाने बेलुका के खाने, बेलुका तिल खायो भने अलक्षिण लाग्छ भन्छ, किन त्यो बेलामा तिल पस्न सक्दैन हैन। कुन समयमा के खाने, कफ वृद्धि कुन समयमा हुन्छ, वात वृद्धि कुन समयमा हुन्छ, यो सब आयुर्वेदको पनि विषय हो हैन। यी कुराहरूलाई हामीले विस्तारमा जानको के के सँगसँगै नखाने, विरुद्ध भोजन खानु भएन, दुध र दही सँगै खानु भएन, दुध र माछा मासु खानु भएन, पनिर र माछा मासु खानु भएन। अब हामी त पनिर पनि खान्छ, दही पनि खान्छ हैन, अनि आइसक्रिम पनि खान्छ, जे पनि लुँड्याछ गरेर त त्यो विरुद्ध रोगहरू लाग्ने कारण त्यो हो।
माछा मासु पनि खान्छ पायो नि।
त्यसकारण अल्प भोजन, अल्पाहार सजीवती, थोरै खाने मान्छे बाँच्छ। त्यसले गर्दाखेरि साउन एक महिनामा भगवान शिवजीको व्रत उपवास गरिरहेको मान्छेले अल्पाहार गर्ने, थोरै भोजन गर्ने, एकभक्त हुने, सकेसम्म जलाहार, रसाहार, फलाहारमा बस्ने। यो फलाहारमा धेरै चाहिँ महत्त्वपूर्ण कुरा छ। यो सानो समयमा चाहिँ मैले भन्न मिल्दैन। मैले उहाँले भनेको कुरामा एउटा कुरा के जोड्न चाहेँ भनेदेखि मैले धेरै समय म शिक्षा क्षेत्रमै काम गरेको, पाठ्यक्रमकै विषयमा पनि धेरै यो गोष्ठीहरू गरेको, गोष्ठीमा भाग लिएको ऊ भए हुनाले अनुभव भएको कारणले गर्दाखेरि मैले संस्कृत शिक्षा जुन एउटा चाहिँ राख्नुपर्छ भने नि, अहिले के छ भनेदेखि विदेशमा जानेहरूले पनि कर्मकाण्ड सिक्न आइरहेछन्, किनभने त्यहाँ हामी चाहिँ गुरु पुरोहितको काम गर्छौँ भनेर। भनेपछि हामीले यता हाई स्कुलसम्म त एउटा संस्कृत शिक्षा अनिवार्य गरिदियो भने गाउँमा एउटा न्वारन पास्ने गर्ने मान्छे छैन होइन। त्यो गरिदिएको भएदेखि त त्यसको ज्ञान सबैलाई हुन्थ्यो, सबलाई हुन्छ।
हजुर।
पठन द्विजो वागशवत्वमियात् क्षत्रियो भूमिपतित्वमियात् वणिकजनः पण्यफलत्वमियात् जनश्च शूद्रोपि महत्वमियात्। शूद्रले पनि पढ्यो भने महान हुन्छ भनेर लेखेको छ नि त हाम्रो शास्त्रमा। त्यसले गर्दाखेरि सबै वर्णका व्यक्तिहरूले यो संस्कृत शिक्षा, यो अमृतमय ज्ञान, किनभनेदेखि मान्छेलाई कमाउने भन्ने थाहा छ, थोरै कमाएर पनि हामी सुखपूर्वक बाँच्न सक्छौँ भन्ने थाहा छैन। उहाँले अघि भन्नु नि गाउँघरमा मकै भुटेर, कसैले मकै भुटेर खाँदैन अहिले गाउँघरमा, चाउचाउ खान्छन्, बिस्किट खान्छन्, हरेक बालबालिकाको किडनी बिग्रिरहेछ। किडनी मलाई एकजना गाविसको सदस्यले भन्नुभयो, म यसपालि धान रोप्न गएको थिएँ गाउँमा, अर्ग्यानिक गर्नु पऱ्यो, अब जैविक गर्नु पऱ्यो, विषमुक्त खेतीपट्टि लाग्नु पऱ्यो, हाम्रो गाई गोरुलाई संरक्षण गर्नु पऱ्यो, गोपालनपट्टि लाग्नु पऱ्यो।
हजुर।
मैले गोरु नै खोजेर लगाएँ होइन। अनि त्यो रोपाइँ गर्ने मान्छेहरूको निमित्त सेल खट्टे खुदो खाने हाम्रो चलन थियो परम्परागत।
हजुर।
मैले काठमाडौँबाट त्यो सारा चिजहरू लिएर गएको थिएँ। अब त्यहाँको रोप्ने मान्छेले त के भन्छ, हामी त चाउमिन खाने भनिदियो होइन। होटलबाट मैले चाउमिन खानालाई पनि मैले पैसा दिनु पर्यो होइन। उनीहरूको त्यो भइसक्यो, गाउँमा कति परिवर्तन भइसकेको छ भनेदेखि त्यो हामीले एउटा चेतना, हामीलाई यो खाद्य तत्त्वले यो यो असर गर्छ होइन। तिमी चाहिँ भोलि चाहिँ किडनी फेल भयो भनेर बिहान बिहान माइक लाएर पैसा माग्ने, चन्दा माग्नेहरू टोल टोलमा आइरहेछ। त्यस कारण किडनी नै फेल नहुने होइन, बिरामी नै नपर्ने किसिमको आहार दिनचर्याहरू गर न, त्यो चाहिँ पाठ्यक्रममा पनि राख्नु पर्यो। हाम्रो शारीरिक शिक्षा होइन, स्वास्थ्य शिक्षा भन्ने पनि त होला नि त। हाम्रो सामान्य भान्सामा के खाने होइन, के तत्त्व छ, खै बेसारको बारेमा पढाउनुहुन्छ उहाँहरूले, अदुवाको बारेमा पढाउनुहुन्छ, अदुवाले के काम गर्छ, हामीलाई रुवा खोकी लाग्यो भने भान्सामा के काँडा पकाएर खान सकिन्छ, ज्वानोले के गर्छ, के तत्त्व छ त्यसमा, विज्ञानमा त्यो पढाइएको छ, स्वास्थ्यमा त्यो पढाइएको छ, हाम्रो भोजनले हामीलाई के के तत्त्व प्रदान गरिरहेछ, यी चाहिँ नक्कली प्याकेट बन्द होइन, पत्रु भोजन भनेर भनिने चिजहरूमा के के तत्त्व छ, त्यो त्यो खाँदा हामीलाई के के नोक्सान हुन्छ, पढ्ने खोइ पढेको थियो, केही पनि पढाएको छैन।
त्यो पाठ्यक्रममै राख्नु पर्यो भन्ने चाहिँ यहाँ
सब पैसा किन कमाउने त, के पैसा किन कमाउने त भन्दा भोलि किडनी फेल हुन्छ अनि किडनी फेर्नलाई पैसा कमाउने, यस्तो खालको चाहिँ पद्धति भन्दा थोरै कमाउ।
भनेपछि के के खाने भनेर पनि हाम्रो
त्यो के के खाने भन्ने कुरा पनि हाम्रो शास्त्रमा छ, यसभित्र पनि छ। भक्षा भक्षा हाम्रा ऋषिमुनिले गरेका छन् होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि स्वयंपाकको पनि व्यवस्था छ। अरूले पकाए नखाने भन्छ नि, किनभने त्यो ऊर्जा कहाँबाट आउँछ? तपाईँ बहुत श्रद्धा गरेर पकाएर मलाई दिनुहुन्छ भने पो त त्यसमा मलाई चाहिँ स्वस्थकर ऊर्जा आउँछ त। अब कसले पकाएको, होटलमा पकाएको, कहाँ के कसरी पकाएको होइन, त्यो म त अहिलेसम्म परिवर्तनशील समाजमा पनि यस्तो हो, सकेसम्म म बाहिर खान्न, सातु लिएर हिँड्छु, म सातु लिएर हिँड्छु, म होटलमा खाँदै खान्न।
कतिको सम्भव हुन्छ भन्ने पनि होला यो अब समाजको अहिले परिवर्तनशील समाजमा।
कतिसुकै पनि समस्या पर्दा म कहीँ पनि चाउमिन खाँदिनँ भने मलाई सम्भव भइरहेछ, फलफुल जहाँ पनि पाइन्छ होइन, पखाल्न सकिन्छ, अरू सुक्खा फलफुल पाइन्छ, काजु पाइन्छ, बदाम पाइन्छ, अनेक चिजहरू पाइन्छन् नि त। अब ती चिजहरू हामी विकल्पमा खान सक्छौँ नि त। ती चिजमा हामीलाई के के तत्त्व प्राप्त भइरहेछ, कसरी हामीले भोजनलाई संरक्षण गर्न सक्छौँ, थोरैमा स्वस्थकर चिजहरू बनाउन सक्छौँ, गाउँमा हामीलाई के के उत्पादन गर्दाखेरि हामीलाई चाहिँ रोजगारी मिल्छ, त्यो खालको शिक्षा चाहिँ हाम्रो पाठ्यक्रममा छैन।
त्यो त जरुरत छ, त्यसमा त
त्यो के छ त भन्दाखेरि विदेश जाने पाठ्यक्रम, यहाँ पढ अनि विदेशमा काम गर्न जाऊ भन्ने खालको।
मैले प्रेमबालाजीलाई रोकेँ मैले यो विषयमा चाहिँ अझ हाम्रो लामो समय चाहिन्छ।
सिसी क्यामेराको पनि कुरा गर्दै हुनुहुन्थ्यो हजुर।
होइन, यो सिसी क्यामेराको विषयमा मैले अघि सामाजिक सञ्जालको विषय जोड्नुको कारण चाहिँ यो एक महिना मात्रै छोड्दा धर्म हुन्छ त भन्ने विषय थियो के। अरू अब अरू बाँकी चाहिँ 11 महिना खाने, साउन मात्रै छोड्दा चाहिँ धर्म हुन्छ त, अघि यहाँले भने जस्तै साग खानु हुँदैन साउन महिनामा भन्नुभयो नि त होइन। भनेपछि अब के खाँदा धर्म हुन्छ, यो धर्मको विषयसँग जोडिएका विषय हो। अब उपासना बसेपछि त यो रीतिरिवाजलाई पालना गरेपछि त विधि पनि त पुर्याउनु पर्ला।
अब यस्तो छ, यो चाहिँ साउन महिना मात्रै खाँदा नखाँदा भन्दाखेरि पनि एक त यो ब्राह्मणको निमित्त के के निषिद्ध छ त भन्दाखेरि मनुस्मृतिमा एउटा श्लोक छ, छत्राकम बिडवराहञ्च लसुनम ग्राम कुक्कुटम पलाण्डुम गृञ्जनम चैव मत्या जग्ध्वा पतेद्विजः। ब्राह्मणत्व कसरी समाप्त हुन्छ त भन्दा च्याउ खाएर समाप्त हुन्छ। मसरुम भन्छ नि आजकल, खुब खान्छ होइन।
हजुर हजुर।
छत्राकम बिडवराह भनेको विष्ठा खाने सुँगुर, छत्राकम बिडवराहञ्च लसुनम लसुन, ग्राम कुक्कुटम घरपालुवा कुखुरा, अनि पलाण्डुम प्याज गृञ्जनम छ्यापी रक्त लसुन मत्या जग्दा जानी जानी खायो भने द्विजाति पतित हुन्छ, उसको ब्राह्मणत्व समाप्त हुन्छ भनेर लेखेको छ होइन। अब त्यो शास्त्रले किन लेख्यो त्यो खाद्य पदार्थको? अब तपाईँ भन्नुहोस्, जङ्गलबाट शिकार गरेको कुखुरालाई अभक्ष भनेन शास्त्रले होइन, जङ्गलबाट शिकार गरेर ल्याएको बँदेललाई अभक्ष भनेन, घरमा पालिएकोलाई भन्यो। उनीहरूको र मेटेरियललाई उसले ध्यान दिएको छ नि त ऋषिमुनिले। ऋषिमुनि यति सूक्ष्म वैज्ञानिक छन्, कुन कुन चिजहरू खाँदाखेरि जस्तो अध्यात्म, जुन आध्यात्मिक दृष्टि हो नि त्यो उदाउँदैन भन्ने छ। भोजनका धेरै प्रकारहरू छन्, तामसी भोजन छन् होइन, सात्विक भोजन छन् होइन, राजसी भोजनहरू छन्, भक्ष्य छन्, अभक्ष्य छन्। मान्छेले कसैले शाकाहार मांसाहार भन्छ होइन, यहाँ शाकाहार मांसाहार भनेन, कैयन शाकाहारी चिजहरू पनि अभक्ष्य छन् होइन। कैयन चाहिँ पञ्च पञ्च नखा भक्षा, पाँचवटा नङ हुने पाँचवटा प्रजाति चाहिँ भक्ष्य हो भने त्यसमा सालक पनि पर्छ। सालक भन्ने एउटा चाहिँ हाम्रो संरक्षणीय जीवभित्र पर्छ होइन, अहिले मार्न पाइँदैन, तर चाहिँ त्यसको मासु भक्ष्य भनेर ऋषिमुनिले बनाएका छन्। त्यो खाँदा हामीलाई ब्राह्मणत्व नष्ट हुँदैन भन्ने खालको कुराहरू हो। पञ्च पञ्च नखा भक्षा ए प्रोक्ता कृतजैर्द्विजै तेषाम नैकोप्यहम कपि, म बाँदर त त्यो भित्र पर्दिनँ, किन मार्यो भनेर चाहिँ बालीले प्रश्न गरेको हो यो रामायणमा।
अब म जानुका म्याडमतर्फ जान्छु। प्रेमलताजी, यो समय अलिक छोटो छ भन्ने सन्देश आइसकेको छ।
हजुर।
अब जानुकाजी, अहिलेको युवा पुस्ताको कुरा गरौँ, जो क्लब जान्छन्, डिस्को जान्छन्, तर आजको दृश्य हेऱ्यो भने लगभग 25 वर्ष मुनिका चाहिँ महिलाहरू, नारीहरू पशुपतिमा वा अन्य शिवालयहरूमा पनि देखिन्छन्। अब घरबाट शिक्षा लिनुपर्छ, विद्यालयको शिक्षाको कुरा हामी जोडिरहेछौँ, तर अलिकति यो हामीले चाहिँ शिवालयहरूको कुरा गर्ने हो भने दर्शनार्थी एकदमै घुइँचो छ, 25देखि मुनिका महिलाहरू पनि त्यत्तिकै जानुहुन्छ। अब अलिक फरक विषय पनि हो। तर अब विद्यालयमा यो कुरामा चाहिँ संस्कृतिलाई लिएर वा धर्मलाई लिएर अगाडि बढाउनुपर्छ, पाठ्यक्रममा राख्नुपर्छ भन्ने कुरा त यहाँले पनि भनिसक्नुभयो, नैतिक शिक्षाको पनि कुरा गरिसक्नुभयो। तर आफू प्रधानाध्यापक भइसके पछाडि विद्यालयमा चाहिँ यो चिज परिवर्तन गर्नुपर्छ, तर समाजमा चाहिँ यो भइराखेको छ भन्ने त हुन्छ नि त, तर कति कुरा गर्न नसकिएला परिवेशले गर्दाखेरि।
हजुर।
तर अब उमेर समूहको हिसाबमा हेर्ने हो भने अलि फरक पनि देख्छौँ हामीले। तर प्रधानाध्यापक भइसके पछाडि चाहिँ म यो कुरामा चाहिँ यो चिज चाहिँ अगाडि लान पाएँ मेरो समाज अलिकति परिवर्तन हुन्थ्यो कि भन्ने अलिकति जिम्मेवारी पूर्वक चाहिँ आफूले सोचिन्छ नि त, त्यसमा चाहिँ यहाँलाई के लाग्छ? हामी अन्त्य अन्त्यमा आइसकेको हो।
हजुर, यो जस्तो म प्रधान अध्यापक भइसकेपछि एउटा हजुरको प्रश्न होइन, म एउटा पहिलो म शिक्षक पनि हुँ र एउटा म यो समाजको एउटा जागरुक महिला पनि हुँ होइन। त्यसकारण मैले विद्यालयभित्र पनि र विद्यालय बाहिर पनि हेर्नुपर्ने मेरो एउटा चाहिँ दायित्व हो, दायित्वभित्र पर्छ।
दायित्व अवश्य।
त्यस कारणले गर्दाखेरि मैले आफ्नो विद्यालयलाई जोड्नु पर्दाखेरि मैले संस्कारयुक्त शिक्षा भनेर चाहिँ नारा नै राखेको छु होइन। संस्कारयुक्त शिक्षा बालबालिकालाई कसरी दिने, कसरी चाहिँ त्यो भित्र पसेर बच्चाहरूलाई चाहिँ एउटा अनुशासन चाहिँ मेन्टेन गराउने होइन, त्यो चाहिँ निलबाराहीको एउटा नारासहित छ। त्यसैसँग जोडेर विविध कुराहरू जस्तो मैले अस्ति पशुपतिमा पनि त्यसलाई पनि म श्रद्धा गर्छु र सम्मान गर्छु। पशुपतिमा मैले स्काउटको बच्चाहरूलाई चाहिँ बिहान सोमबार, गत अघिल्लो सोमबार चाहिँ बिहान 6 बजे नै पठाएर बेलुका 6 बजेसम्म चाहिँ स्काउट टिचरसहित मैले पठाएँ, किनभने त्यहाँबाट उनीहरूले धेरै कुरा सिक्न सक्छन् होइन।
हजुर। हजुर।
अनि त्यस्तै गरेर अन्य विविध अब जस्तो यो सोमबारकै सन्दर्भलाई जोड्दाखेरि मैले मेरो टिम शिक्षक साथीहरूलाई चाहिँ एउटा सोमबार चाहिँ अब जेन्ट्स टिचरहरू व्रत बस्नुभएको छ भने उहाँहरू पनि जानुहुन्छ, एकदम समावेशिता पूर्ण बनाउँछु मैले होइन।
हजुर।
यदि उहाँहरू व्रत बस्नुभएको छैन भने लास्ट पिरियड जुन कभर गर्ने हुन्छ नि, हाम्रो त 4 बजे अगाडि त छुट्टी हुँदैन, लास्ट पिरियड कभर गर्ने काम चाहिँ जेन्ट्स टिचरले गर्नुहोस्, हामी लेडिज टिचरहरू चाहिँ एउटा मन्दिर जान्छौँ भनेर चाहिँ हामी जाने गरेको छौँ होइन।
हजुर। हजुर।
त्यसले चाहिँ एउटा संस्कार र संस्कृतिको पनि झगेर्ना भयो र इन्जोयफुल पनि भयो, एउटा चाहिँ रिफ्रेसमेन्ट भन्छ नि टिचरहरूलाई, त्यो पनि प्राप्त भयो होइन।
हजुर।
त्यो सँगसँगै यदि टिचरले कुरा बुझ्यो, त्यस सन्दर्भमा चाहिँ टिचरले अध्ययन गरिदियो भने त विद्यार्थीमा स्वतः रिफ्लेक्सन हुने भयो। त्यसैले त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ मैले लिएको छु। त्यस्तै गरेर हाम्रा धर्महरू विभिन्न जात जाति भाषा भाषी विभिन्न खालको चाहिँ परिवेशमा चाहिँ होइन विद्यालय सञ्चालन भएको हुन्छ नि त, त्यसमा पनि सबैले सबैलाई सम्मान गर्ने होइन, त्यो पनि एउटा चाहिँ मैले विद्यालयको एउटा नाराभित्र चाहिँ इन्क्लुड गरेको छु।
गर्नु पर्यो अवश्य।
अर्को प्रियम्बदा म्याडमले भनेको कुरालाई मैले जोड्न खोज्दा करिकुलम र पाठ्यपुस्तक फरक कुरा हो होइन। म्याडमसँगै मैले जोड्दाखेरि करिकुलममा के खाने के नखाने के के गर्नुपर्छ, शारीरिक व्यायाम कस्तो हुनुपर्छ, ती धेरै कुराहरू नसमेटेका चाहिँ होइनन्। मैले मात्रै शारीरिक शिक्षा र नैतिक शिक्षाको कुरा, संस्कृत शिक्षाको कुरा फरक कुरा हो, संस्कृत विषयको अध्ययन गराउने र नैतिक विषयको अध्ययन गराउने फरक कुरा हो। तर अन्य करिकुलममा अहिले चाहिँ जीवनोपयोगी शिक्षा भनेर जोडिएको छ। अहिले करिकुलम डेभलपमेन्ट सेन्टरमा पनि म एज अ विज्ञको रूपमा छु। त्यस कारणले करिकुलम राम्रो डिजाइन भएको छ, तर जुन पाठ्यपुस्तकहरू लेखिएको छ नि करिकुलमलाई सबै समेटेर पाठ्यपुस्तक तयार नभएको कारणले ती अहिले म्याडमले भन्नुभएका कुरा चाहिँ इन्क्लुड हुन नसकेको अवस्थाहरू छ।
परिमार्जन गर्न आवश्यक छ। अब प्रेमदाजी, अब अन्त्यमा एउटा प्रश्न, बोलबम जाने चाहिँ किन श्रावण महिनामा?
हजुर,
अब शिवभक्तहरूले अब त्यो गङ्गाजीको पानी चाहिँ शिवलिङ्गमा चढाउनको निमित्त लिएर आउने, ल्याइरहँदाखेरि चाहिँ अब त्यो उनीहरूले भन्दै भन्दै होइन अब पहेँलो लुगा लगाएर पनि अब रङको पनि कस्तो छ भनेदेखि खास गरिकन चाहिँ ब्राह्मणको निमित्त चाहिँ सेतो लुगा हो, गृहस्थ ब्राह्मणको निमित्त चाहिँ सर्वान रागान वाससी वर्जयेत कृष्णन्तु स्वाभाविकमपि भनेर शास्त्रमा भनेको छ। सबै रङ चाहिँ लुगाबाट हटाउनु भनेपछि त सेतो रहन्छ होइन। अब त्यस्तै गरेर शक्ति आर्जन गर्नुपर्ने भए हुनाले क्षत्रियको लुगा चाहिँ रातो भनेर भनिएको छ, वैश्यको पहेँलो लुगा भनिएको छ र शूद्रको कालो भनेर भनिएको छ होइन। यसरी चाहिँ उसमा विभिन्न अवस्था अनुसार गरिएको छ र वैश्य, शूद्र, क्षत्रियहरूले पनि सेतो लुगा पनि लगाउन सक्छन्, किनभनेदेखि सात्विकतातिर चढ्नको निमित्त, अध्यात्मतिर चढ्नको निमित्त, आत्मज्ञानपट्टि चढ्नको निमित्त सबै वर्णलाई अधिकार भएको हुनाले सेतो वस्त्र, फिका रङ हैन, त्यो गाढा रङ नगरिकन फिका रङ लिन सकिन्छ हैन। यो जहाँ पनि एउटा भगवाकरण गरेको भनेर पनि अहिले कतिले भनेर भन्छन्, जहाँ पनि पहेँलो लुगा लगाउने, सन्यासी नै गुरु हुने। यहाँ त सन्यासीले गुरु हुन मिल्दैन, सन्यासीले सन्यासीको मात्रै गुरु हुनुपर्छ। यो साउन त कस्तो हो भने यो चौमासभरि चाहिँ सन्यासीहरू पनि एक ठाउँमा बस्न अनुमति दिएको छ शास्त्रले। अरू महिनामा सन्यासीहरू एकै ठाउँमा बसिरहन पाइँदैन, उनीहरू भिक्षा मागेर डुली नै रहन पर्छ।
हजुर
एक ठाउँमा बस्ने अनि मिठो मिठो पकाएर खाइरहने यो सन्यासीको काम होइन।
हजुर।
तर चाहिँ यो साउन महिना यो चौमासमा चाहिँ सन्यासीहरू पनि एक ठाउँमा बस्ने, सन्यासीका चेला सन्यासी मात्रै हुन्छन् हैन, अरू गृहस्थ ब्रह्मचारी सबलाई पढाउन पनि पाइँदैन।
अब
त्यसकारण त्यो मान्छेहरूलाई हुन्छ नि एउटा पहेँलो लुगाको कुरामा चाहिँ मैले त्यो भने, त्यो चाहिँ जोगी रङ
हजुर, भनेपछि बोलबम हाम्रो ग्रन्थमै लेखिएको हो होइन, पछि आएको?
होइन, यो चाहिँ अब उनीहरूले लौकिक संस्कृतिको रूपमा लिन सकिन्छ हैन।
हजुर हजुर
बोल ओम भन्नेबाट चाहिँ बोलबम भाव भन्ने पनि मैले सुने हैन। अब एउटा चाहिँ हुन्छ नि कुनै चाहिँ भगवानको नाम हैन, जय शम्भो भन्दै पनि आउन मिल्यो, जे पनि भनेर आउन मिल्यो नि त।
हजुर, उत्सव जसरी पनि। हजुर
एउटा भगवानको सङ्कीर्तन, नाम सङ्कीर्तनको स्वरूप, नाम सङ्कीर्तन गर्ने विधान त छ शास्त्रमा हैन, त्यो नाम सङ्कीर्तन विविध तरिकाले गर्न सकिन्छ हैन।
हजुर
अब अहिले बोलबम भनेर एउटा चलेको साउन महिनामा चाहिँ त्यो गर्ने, किनभने शिवजीलाई विशेष डाहा भएको छ, उनलाई शीतल बनाउने, पानी लैजाने भन्ने अर्थ हो।
हजुर। हस्, समयले नेटो काट्यो। अब यो कुराकानी अझ लामो गर्न पाएको भए हुन्थ्यो, तर समयको पाबन्दीका कारण अहिलेलाई कार्यक्रमबाट बिट मार्नु पर्ला। यहाँहरू आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ। सम्पूर्ण हिन्दू धर्मावलम्बीले आफ्नो घरमा राख्नुपर्ने, सके अध्ययन गर्न पर्ने यो वैदिक धर्म मूल रूपमा ग्रन्थ हो।
हजुर
यहाँहरूकै टेलिभिजन मार्फत मैले यसको आज प्रचारण प्रारम्भ पनि गरेँ, विमोचन भन्ठान्नुहोस्।
हजुर, ठिक छ।
धन्यवाद यहाँलाई।
हस् ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रो आस्था, हाम्रो परम्परा र हाम्रो विश्वास हाम्रो पहिचान हो। हिन्दू धर्मावलम्बीहरूका लागि विशेष गरी साउन महिना महत्त्वका साथ हेरिन्छ, तर धार्मिक आस्था, परम्परागत संस्कृति, रीतिरिवाजभित्रको पनि महिमा के छ त भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। साउन मासको महिमा र महिला यो विशेष प्रस्तुतिबाट अबका लागि बिदा चाहन्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार। हेभी न्युज खबर प्रस्तुत गर्दछ तीज महोत्सव।